सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि भएको छलफलका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत शीर्षकहरूमाथि मान्यज्यूहरूबाट यस सम्मानित सदनमा महत्त्वपूर्ण विषयहरू उठान भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, म यही मौकामा मान्य सदस्य श्री दीपक गिरीले 2081 जेठ 21 गते सोमबार प्रतिनिधि सभाको शून्य समयमा आफ्नो धारणा व्यक्त गर्नुभएको विषय, त्यसै गरी 29 गते मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा आफ्नो धारणा व्यक्त गर्नुभएको मान्य श्री निर्मला कोइराला, त्यसै गरी 2081 जेठ 29 गते मङ्गलबार प्रतिनिधि सभामा खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएका मान्य सदस्यहरू मान्य श्री प्रेम सुवाल, मान्य श्री रमा कोइराला पौड्याल, मान्य श्री डाक्टर अमरेश कुमार सिंह। त्यसै गरी 2081 जेठ 29 गते मङ्गलबार प्रतिनिधि सभाको विनियोजन विधेयकमाथिको छलफलमा सहभागी भई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विषयमा धारणा व्यक्त गर्नुभएका मान्यज्यूहरू मान्य श्री बद्री प्रसाद पाण्डे, मान्य श्री मनिष झा, मान्य श्री धवल शमशेर जबरा, मान्य श्री अमरबहादुर थापा, मान्य श्री रन्जु कुमारी झा, मान्य श्री अब्दुल खान, मान्य श्री रामप्रसाद चौधरी, मान्य श्री प्रभु शाह, त्यसै गरी मान्य श्री रामहरि खतिवडा, मान्य श्री रोशन कार्की, मान्य श्री वीरबहादुर बलायर, मान्य श्री लालप्रसाद सावा लिम्बू, मान्य श्री सूर्यमान दोङ, मान्य श्री प्रभु हजारा र मान्य श्री महेश बर्तौलाबाट आएका प्रश्नहरूको बारेमा र उहाँहरूले दिनुभएको सुझावहरूको बारेमा समष्टिगत रूपमा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरू मुख्यतः आन्तरिक रोजगारी, वैदेशिक रोजगार, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहसँग सम्बन्धित प्रश्न तथा सुझावहरू रहेका छन्, जसले मलाई राम्रो कार्य सम्पादनका लागि मार्गदर्शन गर्नेछन्। श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई 2 सिफ्टमा कार्यालय सञ्चालन गरी 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ, जसबाट नागरिकको हैरानी, लागत र समय घटेको छ। आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकको गुनासो, उजुरी तथा सुझावहरूलाई सम्बोधन गर्न सूचना प्रविधिमा आधारित एकद्वार प्रणाली समाधानको स्थापना र सञ्चालन गरिएको छ। नेपाली युवाहरू रोजगारीका लागि बाध्यात्मक रूपले विदेशिनुपर्ने अवस्थालाई अन्त्य गर्न देशभित्रै मर्यादित काम तथा उत्पादनशील रोजगारी पाउने वातावरण सुनिश्चित गर्ने प्रमुख उद्देश्यका साथ तिनै तहका सरकार एवं निजी क्षेत्र र सरोकारवालाहरूको सक्रिय सहभागितामा श्रमाधान रोजगार मेलाको पहिलो चरण सातवटै प्रदेशमा सम्पन्न भएको छ। साथै सो मेलामा ट्रेड युनियन लगायत सरोकारवाला पक्षहरूको सक्रिय सहभागिता रहेको बेहोरा जानकारी गराउँदछु। श्रमिकलाई थप आर्थिक भार तथा बोझ दिने गरी विगतमा भएका विभिन्न निर्णय तथा जारी भएका कार्यविधिहरूको असर तथा प्रभाव अध्ययन गरी विभिन्न कार्यविधि तथा निर्णयहरूको खारेजी, स्थगन र परिमार्जन गरिएको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायत सबै प्रकारका श्रम तथा रोजगार सेवाहरू स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गर्न एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी स्थानीय तहबाट नै श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रवाह भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगार ऐन 2064 को दफा 33 ग र 39 ङ बमोजिम नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेको सिप, पुँजी, प्रविधि र ज्ञानको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उद्यमशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण रेमी परियोजना कोशी प्रदेश र मधेस प्रदेशका 20वटा स्थानीय तहमा पाइलट प्रोजेक्टका रूपमा कार्यान्वयन भइरहेको छ भने कोइकाको सहयोगमा पुनः एकीकरण सम्बन्धी परियोजना सञ्चालनमा आएको छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरू सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालनमा आएका छन्।
वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमै प्रयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आर्थिक वर्ष 2080/81 को जेठ मसान्तसम्म 45,563 जनाले औसत 77 दिनको रोजगारी प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग आबद्ध गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रम बजारमा उपलब्ध रोजगारीका अवसर र रोजगारी खोजिरहेका श्रमिकहरूबीच तारतम्यता कायम गर्न रोजगार ब्याङ्कको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081/82 देखि 77वटै जिल्ला र 753वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्तिको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। माननीय दीपक गिरीज्यूले उठाउनु भएको सवालको सन्दर्भमा वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078/79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूमध्ये 3998को मृत्यु तथा 1207 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई 2 अर्ब 9 करोड 46 लाख 22 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र श्रमाधान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत पत्र प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले कमिसन उठाएको सूचना प्रमाणसहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही गर्ने बेहोरा जानकारी गराउँदछु। इजाजत पत्र प्राप्त संस्थाहरूको एउटा मात्र छाता सङ्गठनको पक्षमा मन्त्रालय रहेको जानकारी गराउन चाहन्छु। इजाजत प्राप्त संस्थाहरूले लाइसेन्स नवीकरण गर्न कम्तीमा 100 जना विदेश पठाउनु पर्ने विद्यमान व्यवस्था केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत संशोधन हुने प्रक्रियामा रहेको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न 4वटा देशहरूमा ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको रकम हो। Qatar, Malaysia, Dubai, Saudi Arab, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081/82 को बजेट वक्तव्यमा नयाँ 3 देशसँग द्विपक्षीय सम्झौता गर्ने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ। सम्माननीय सभामुख महोदय, आन्तरिक सिपमूलक तालिमतर्फ सबै प्रतिष्ठानबाट हालसम्म करिब 2500 जनालाई सिप विकास सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिएको छ। प्रदेश सरकार समेतको साझेदारी र गन्तव्य मुलुकहरूको सहयोगमा प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ। यो सातै प्रदेशको लागि अगाडि बढाइएको कार्यक्रम हो।
सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्ति, स्वदेशमै स्वरोजगारमा रहेका व्यक्ति, औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक गरी हालसम्म 13,48,542 जना व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। 2081 जेठ 17 गतेदेखि स्वरोजगार, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा जाने योगदानकर्ता र निजका परिवारले पनि सामाजिक सुरक्षा कोष अन्तर्गतको औषधि उपचार सुविधा प्राप्त गर्ने व्यवस्था लागू भएको र यसअघि कम्तीमा 9 महिना योगदान गरेका योगदानकर्तालाई उक्त सुविधा दिने व्यवस्था भएकोमा अबदेखि 3 महिना मात्र योगदान भए पनि माथि उल्लेखित सुविधा पाउने व्यवस्था गरिएको छ। साथै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत रु 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा उक्त रकम वृद्धि गरी रु 7 लाख पुर्याइएको छ। विभिन्न विषयमा स्नातक वा सोभन्दा माथिल्लो तहमा अध्ययनरत वा अध्ययन पुरा गरी श्रम बजारमा जाने तयारीमा रहेका विद्यार्थीहरूलाई सामाजिक सुरक्षा योजनाहरूका बारेमा जानकारी हुनु अपरिहार्य भएकोले त्यस्ता विद्यार्थीहरूलाई सामाजिक सुरक्षा कोषमा इन्टर्नको रूपमा परिचालन गर्न सामाजिक सुरक्षा कोष इन्टर्न परिचालन कार्यविधि 2080 तर्जुमा गरिएको छ। सम्माननीय सभामुख महोदय, 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा Global Coalition for Social Justice नामक संयन्त्रमा सहभागिता जनाइएको छ। नेपाल आगामी 3 वर्ष जुन 2024 देखि जुन 2027 का लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO governing बडीको डिप्युटी मेम्बरको रूपमा निर्वाचित भएको छ। सबै प्रकारका बाल श्रम अन्त्यका लागि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई फोकल पोइन्ट तोकी जिम्मेवारी प्रदान गरिएको छ। साथै बाल श्रम मुक्त स्थानीय तह घोषणाका लागि 87वटा स्थानीय तहलाई अनुदान उपलब्ध गराइएको छ। श्रम ऐन 2074 को दफा 107 बमोजिम गठित नेपाल सरकार ट्रेड युनियन र रोजगारदाता समेतको प्रतिनिधित्व रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसका आधारमा न्यूनतम पारिश्रमिकलाई समय सान्दर्भिक पुनरावलोकन गर्ने गरिएको छ। सोही समितिको सिफारिस बमोजिम हाल मासिक न्यूनतम पारिश्रमिक रु 17,300 कायम गरिएको छ। समान कामका लागि समान ज्यालाको व्यवस्था कार्यान्वयन भइरहेको छ। नेपालको श्रम प्रशासनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन तथा सङ्घीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयनका लागि श्रम कानुनको परिपालना, बाल श्रम न्यूनीकरण, मर्यादित श्रम, न्यूनतम पारिश्रमिक, व्यवसायजन्य सुरक्षा कार्यान्वयनको लागि प्रतिष्ठानहरूको अनुगमन निरीक्षण कार्यलाई नियमित गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 मा 3765वटा प्रतिष्ठानको श्रम अडिटको प्रतिवेदन प्राप्त भएको, 3501 प्रतिष्ठानमा बाल श्रम निरीक्षण र 3491मा श्रम कानुनको परिपालना सम्बन्धमा निरीक्षण गरिएको छ। नेपालको आन्तरिक श्रम प्रशासन सम्बन्धी सेवा शीघ्र, पारदर्शी र प्रभावकारी रूपमा प्रवाह गर्न एकीकृत श्रम व्यवस्थापन प्रणाली, सूचना प्रणाली मार्फत सेवा प्रवाह गरिएको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउन इजाजत पत्र प्राप्त संस्था, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयबाट प्रवाह हुने सेवालाई भरपर्दो र व्यवस्थित बनाउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउनका लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दा र उजुरीको फर्च्यौट गर्ने कार्ययोजना तयार गरी सोही बमोजिम अनुगमन कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयको सम्माननीय सभामुख महोदय, मन्त्रालयको दीर्घकालीन रूपमा आन्तरिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता र उत्पादन प्रोत्साहन गर्ने तथा अल्पकालमा श्रम गन्तव्यको स्थानान्तरण मार्फत वैदेशिक रोजगारीलाई थप सुरक्षित र उपलब्धिमूलक बनाउने गरी नीतिगत तथा कार्यक्रमगत कार्यदिशा लिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, श्रमिकको हकहित एवं पेसागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारी प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने काममा मन्त्रालयको ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयका सम्बन्धमा प्रश्न सोध्नुहुने र विभिन्न सुझावहरू दिनुहुने माननीयज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूका सुझावलाई मन्त्रालयले बजेट र कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मार्गदर्शनका रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा हामीले बजारमा मैले श्रम मन्त्री भइसके पछाडि धेरै व्यवसायीहरूलाई किन समातिएन, किन उहाँहरूमाथि आँखा लगाइएन, किन मेनपावर व्यवसायीहरूमाथि तपाईँ जाइ लाग्नु भएन भन्ने प्रश्नहरू गरिराखेको सुनिन्छ। म सम्माननीय सभामुख ज्यूको मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरू र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो विश्वस्त पार्न चाहन्छु। हामीले विगतमा घटेका घटनाहरूलाई केलाउँदै गएर त्यही घटनामा मात्रै हामी हरायौँ भने हामीले भविष्य निर्माणको लागि बनाउनु पर्ने योजनाहरू, नीतिहरूमा हामी अल्मलिन्छौँ। त्यसकारणले मेरो अहिले प्रयास, मन्त्रालयको अहिलेको प्रयास भनेको हामीले यस्तो नीतिहरू बनाऊँ, यस्तो सिस्टमहरू बनाऊँ जसले गर्दा ठगी नै हुन नसकोस्, जसले गर्दा दूरदराजका नेपाली नागरिकहरू विदेश जान भनेर आफ्नो घरमा भएका वस्तुभाउ बेचेर, आफ्नो जायदाद जेठा बेचेर सहरमा पस्दै गर्दा फेरि सहरमा पनि नठगियोस् भनेर हामी सिस्टममा काम गरिरहेका छौँ। प्रविधिको प्रयोग गरेर उच्चतम प्रविधिको प्रयोग गरौँ भने त्यसमा काम गरिरहेका छौँ। यदि अपराध गरेका, ठगी गरेका मान्छेहरू छन्, संस्थाहरू छन् भने ढिलो छिटो उनीहरूमाथि कारबाही भइ नै हाल्छ, कानुनले कारबाही गरि नै हाल्छ। त्यसकारणले मैले धेरैबाट आइरहेको, बजारमा सुनिरहेको फ्री टिकट फ्री भिसा सम्बन्धीको जुन विषयवस्तु छ, यसले एउटा विकराल अवस्था सिर्जना गरेको छ। मैले एउटा डाटा अध्ययन गर्दै गर्दा करिब 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष ब्याङ्किङ च्यानलमा नआइकन बजारमा चलेको हुन्छ, जुन त्यही नागरिकबाट ठगिएको देखिएको छ। त्यसकारणले यसको अन्त्य त गर्नु नै पर्छ, गर्नु नै छ। त्यसकारणले अहिले पनि फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको भनेर हामीले डाटा प्राप्त गरेका छौँ। त्यसकारणले यसलाई मैले संवेदनशील रूपमा हेरेको छु। 96% नागरिकहरू जो विदेश जानुभएको छ, जाँदै गरिरहनु भएको छ, उहाँहरूमाथि ठगिएको विषयलाई मैले टुलटुल हेरेर बस्न सक्दिनँ र त्यसको विषयमा काम गरिरहेको म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गराउनको लागि त्यसमा उच्चतम प्रयास गरिरहेका छौँ, त्यसमा छलफलहरू गरिरहेका छौँ र त्यो भइसके पछाडि पक्कै पनि नागरिकहरू ठगिनबाट अझ बस्नुहुन्छ भन्ने मेरो बुझाइ छ, मन्त्रालयको बुझाइ छ। र मैले अघि पनि भने प्रधानमन्त्री रोजगार कार्यक्रमको हामी पुनर्संरचना र रोजगार ब्याङ्कको विषयमा होलिस्टिक एउटा कार्यक्रम लिएर तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर गएर रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकहरूलाई जोड्ने प्रयासमा रोजगार ब्याङ्कको कार्यक्रम समेत हामीले ल्याइरहेको हुनाले मैले यहाँहरूलाई फेरि अन्तमा हामीले समाधान योजना ल्याएर समाधान कल सेन्टरको कार्यालय बनाएर व्यवस्थित गरेर छिटोभन्दा छिटो एकजना पनि नागरिक नठगिनको लागि स्वदेशभित्र होस् या विदेश जाँदाखेरि होस् नठगिनका लागि काम गर्ने प्रयास निरन्तर गरिरहेको जानकारी गराउँदै आफ्नो यहाँहरूले राखेका प्रश्नको सम्भवतः मैले मान्यज्यूहरूको नाम सुरुमा लिएर समग्रमा उत्तर दिएँ भन्ने लाग्छ। र म अन्तमा मान्य सदस्यहरूले यो खर्च कटौतीको लागि पेश गर्नुभएको प्रस्ताव छ, यो चाहिँ फिर्ता लिइदिनको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 29 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु।
मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। र मान्य सदस्यहरू, तोकिएको समयभित्र प्राप्त नभएको नाम समावेश नगरिने बेहोरा जानकारी गराउँछु। माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, माननीय श्रम मन्त्रीजी को यो म्यान पावर व्यवसाय चाहिँ हुनुहुन्छ भन्ने चाहिँ बजारमा चाहिँ हल्ला छ। यसमा वास्तविकता के हो चाहिँ त्यो स्पष्ट पारिदिनु पर्यो। र हालसम्म नेपालमा कतिवटा म्यान पावर कम्पनी छ र बदमासी गर्ने कतिवटा म्यान पावर कम्पनीलाई चाहिँ कारबाही भएको छ, त्यो जानकारी दिन म सभामुख मार्फत माग गर्दछु।
माननीय रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, माननीय श्रम मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। अनौपचारिक क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष कति सङ्ख्यामा कार्यान्वयन गर्नुभयो? किनभने एकदम तामझामको साथ त्यो लन्च गरिएको थियो प्रधानमन्त्रीज्यूबाट, यसको जवाफ चाहन्छु म। दोस्रो, श्रमादानको सम्बन्धमा जुन श्रमादान रोजगारको सम्बन्धमा यहाँले पुरै यो सदनलाई ढाँटिदिनु भयो। मैले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 को प्रत्यक्ष यहाँहरूको कार्यक्रम हेरेको छु। त्यहाँ ट्रेड युनियनहरूलाई बाइपास गरेर यहाँहरूले कार्यक्रम गर्नुभएको मैले देखेको छु। त्यसैले ट्रेड युनियनलाई बाइपास गरेर श्रम सम्बन्ध राम्रो हुन्छ या हुँदैन, त्यसको पनि म जवाफ चाहन्छु। त्यसै गरी यो बजेटमा किन श्रम आयोग बनाउने? अहिले त यहाँले चाहिँ आइएलओको गभर्निङ बडीमा हामी डिप्युटी मेम्बर भयौँ भन्नुभयो, त्यसमा ट्रेड युनियनको पनि सब्सटिट्युट मेम्बर हुनुभएको छ हाम्रो नेता। र यो चाहिँ एउटा आयोग कस्तो बन्ने रहेछ आइएलओको कन्सेप्टमा भन्ने कुरा यहाँले हेरेर आइसक्नुभयो। र यो चाहिँ
माननीय हेमराज राई, त्यसपछि माननीय रोशन कार्की।
सभामुख महोदय, मेरा केही दुईटा व्यवहारिक प्रश्नहरू छन्। पहिलो, वैदेशिक रोजगारमा गएका श्रमिकहरू वर्षमा 1000 भन्दा बढी मृत्यु हुने सरकारी तथ्याङ्क छ। ती मृतक अधिकांशले कुनै पनि बिमा पाएका हुँदैनन्, किनभने उनीहरूको 24 घन्टे बिमा भएको हुन्न। त्यसैले वैदेशिक रोजगारमा जाने नेपालीहरूको 24 घन्टाको बिमा गराउने बारे मन्त्रालय के गर्दैछ र कहिलेसम्म गर्छ? दोस्रो प्रश्न, यो 2074-75 एउटा श्रम सर्वेक्षण भएको रहेछ, त्यसको आधारमा म कुरा गर्दैछु। त्यो सर्वेक्षणको आधारमा वर्तमान 79को नेपाली जनसङ्ख्याको आधारमा हेर्दाखेरि अहिले सरकारी डाटा भनेको 80 साल फागुन मसान्तसम्मको आर्थिक सर्वेक्षणमा उल्लेख भएको यो नेपाली श्रमिक, यो सामाजिक सुरक्षामा आबद्ध औपचारिक क्षेत्रका नेपाली श्रमिकहरू 4,86,125 भनेको 51.13% रहेछ। अनुपचारिक क्षेत्रका श्रमिक 154 र स्वरोजगारको 76 मात्रै रहेछ। यो भनेको
माननीय रोशन कार्की, त्यसपछि माननीय ईश्वरी घर्ती।
सभामुख महोदय, म श्रम मन्त्रीज्यूलाई केही कुराहरू राख्नु गइरहेको छु। यो घरेलु वैदेशिक रोजगारमा जाने घरेलु कामदारहरूलाई सुरक्षित, मर्यादित र सम्मानित गर्नुको लागि के उपायहरू गर्नुभएको छ र यो आइएलओको महासन्धि 189 अनुमोदन गर्नु किन ढिलाइ गरेको, यसले पनि केही सहयोग पुर्याउँथ्यो। र अर्को कुरो चाहिँ घरेलु श्रमिकको रूपमा गएका महिलाहरूको अत्यन्त एकदमै नराम्रो स्थिति छ। यसको बारेमा त्यहाँ तपाईँले गल्फ कन्ट्रीहरूको त्यहाँ सम्बन्धित निकायहरूसँग राखेर कतिको सम्पर्क गर्नुभएको छ र यसमा चाहिँ तपाईँले समाधानका लागि के के उपायहरू गर्नुभएको छ? मेरो चाहिँ तपाईँलाई यति मात्र प्रश्न।
माननीय ईश्वरी घर्ती, त्यसपछि माननीय प्रेम सुवाल।
सभामुख महोदय, मैले छलफलको क्रममा पनि सोधेको थिएँ कि हामी सबैले स्वीकार गर्नुपर्छ, अहिले हाम्रो देश थुप्रै चाहिँ लाखौँ आप्रवासी युवाहरूको रेमिट्यान्सले चलिरहेको छ, तर चाहिँ ती थुप्रै लाखौँ आप्रवासी युवाहरूको निम्ति हामीले नेपालले अहिलेसम्म आप्रवासन नीतिसम्म बनाउन सकेको छैन। मैले त्यो आप्रवासन नीति कहिले बनाउँछ सरकारले अथवा चाहिँ श्रम मन्त्रालयले भनेर मैले प्रश्न गरेको थिएँ, तर चाहिँ त्यसको जवाब आएन। तसर्थ मैले आप्रवासी नीति नहुँदाखेरि अहिले हाम्रा देशका लाखौँ युवाहरू जुन विदेश गइरहेका छन्, उनीहरूको श्रमको सम्मान छैन, उनीहरूको समय कति काम गर्ने भन्ने छैन, उनीहरूले पाउने चाहिँ न्यूनतम तलबको चाहिँ त्यसको ग्यारेन्टी छैन, जसले गर्दा युवाहरू अहिले चाहिँ थुप्रै चाहिँ विदेशमा दुःख पाइरहेको अवस्था छ। तसर्थ त्यसलाई मध्यनजर गर्दै आप्रवासन नीति सरकारले कहिले बनाउँछ, त्यसमा श्रम मन्त्रालयले के गरिरहेको छ, म पुनः प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय तेजुलाल चौधरी।
सभामुख महोदय, सोभियत सङ्घले देशभित्र रोजगारी व्यवस्था गरी सन् 1959मा संसारमा पहिलो पटक भूपग्रह अन्तरिक्षमा उडाएको र चीनले 1.5 अर्ब जनता भएको देशमा गरिबी उन्मूलन गरेकोबाट नेपालले पाठ लिनु पर्दैन र? युरोप र अमेरिकाको सम्पन्नतामा अफ्रिकी दासहरूको रगत पसिना भएको हामी पढ्छौँ। के अब खाडी मुलुक लगायतको सम्पन्नतामा नेपालीको रगत पसिना भएको संसारलाई पढाउने सरकारको नीति हो र? नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती सम्झौता गर्नेहरू देशघाती भए युवा विदेश पठाउनेहरू किन देशघाती होइनन्? युवा र कच्चा सामान विदेश पठाएर संसारका कुन देश विकास भएको छ र? युवा र कच्चा सामान विदेश पठाउनेहरू विदेशी दलाल वा देशघाती किन होइनन्? धन्यवाद।
माननीय तेजुलाल चौधरी, त्यसपछि माननीय बद्री प्रसाद पाण्डे।
माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, फ्री टिकट फ्री भिसाको सुविधा पाउनको लागि म्यान पावर कम्पनीले कति कमिसन तोक्नु भएको छ? सातवटै प्रदेशमा श्रम तथा रोजगारी मेला आयोजना गर्नुभएको छ, यसको उद्देश्य के हो? मेलामा सहभागी हुने बेरोजगारीलाई कहिलेसम्म रोजगारी दिनुहुन्छ? अनौपचारिक क्षेत्रमा श्रमिकहरूलाई न्यूनतम ज्याला र बिमा र अन्य सुविधा उपलब्ध गराउन के सोचिराख्नु भएको छ? नेपालमा घरेलु कामदारहरूमा शोषण र अन्त गरेर मर्यादित रोजगारी दिने कार्यक्रम के के छ? धन्यवाद।
माननीय बद्री प्रसाद पाण्डे, त्यसपछि माननीय जाबेदा खातुन जागा।
सम्मान्य सभामुखज्यू, यो श्रमादान मेला, श्रमादान शब्द कुन भाषाको हो? नेपाली शब्दकोशमा यो छैन। यसको सार र यसको कार्यभार के हो? सामाजिक सुरक्षा कार्यक्रम हल्लामा बढी छ र यो परिणाममा अप्रभावकारी छ। प्रभावकारी बनाउन खासै बजेटमा ठोस कार्यक्रम आएको छैन। भारतमा अनौपचारिक रूपमा जाने लाखौँ श्रमिकहरू, उनीहरूको रेकर्ड राख्ने, तथ्याङ्क लिने र तिनीहरूको हितका निम्ति सरकारले कुनै पनि कार्यक्रम बजेटमा किन राखेन? म सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु।
माननीय जाबेदा खातुन जागा, त्यसपछि माननीय सहराज अहमद फारुकी।
सामान्य सभामुख महोदय, मन्त्रीज्यूसँग मेरो प्रश्न, अहिले हाम्रै देशमा घरेलु श्रमिक महिला लगायत पुरुषहरूको श्रमको उचित चाहिँ छैन, मूल्य छैन र अहिले पनि हाम्रो देशका धेरै स्थानमा बालबालिकाहरू श्रम गरिराखेको अवस्था छ। अस्ति भर्खरै बाल श्रमकै दिन हाम्रै यसै के अरे काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 4 जना बालबालिकाहरूको क्यान्टिनबाट उद्धार गरेका थिए। यो त सिर्फ उदाहरण हो मन्त्रीज्यू। यस्ता धेरै हाम्रा यही होटलहरू, सडकमा रहेका बालबालिकाहरू लगायत इँटा भट्टा लगायतका थुप्रै ठाउँहरूमा र बोर्डर एरियामा केरिनका काम समेत प्रयोग गरेर बालबालिकाहरूलाई गराइन्छ। यो चाहिँ बढ्दै गएको छ। यसको लागि के छ योजना उहाँको? र बालबालिकाहरूको जुन अहिलेको अवस्था उहाँले जुन मुक्त गर्न भन्नुभएको छ, यो कहिलेसम्म मुक्त हुन सक्छ? र हाम्रो देशबाट धेरै महिला र श्रमिक।
माननीय सहराज अहमद फारुकी, त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, मेरो मन्त्रीज्यूसँग प्रश्न छ। बेरोजगारीका कारण युवा विदेशी नै भएका छन्।
त्यसले अझै व्यवस्थित गर्नका लागि सम्बन्धित देशका भाषा ज्ञान लिने खास गरी गल्फमा जाने श्रमिकलाई त्यहाँको भाषा सिकाएर पठाउने मन्त्रालयको के योजना छ? किनकि भाषा नजानेका कारण युवाहरू अप्ठ्यारोमा परिरहेका छन्। धन्यवाद।
माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, म अब श्रम मन्त्रीज्यूसँग के म सोध्न गइरहेछु भने श्रम, शिक्षा र रोजगारको एकै दिन हामी बोलेका थिएँ। यो तिनवटा मन्त्रालयको क्रस कटिङ इस्यु पनि मैले राखेका थिएँ। श्रम, शिक्षा र कृषि, हामी कसरी रोजगार उत्पादन गर्ने, बजेट विनियोजन हुन्छ, रोजगारमुखी बजेट तपाईँले विनियोजन गर्नुभएछ कि छैन, त्यतातिर मेरो ध्यान गएछ, यहाँले जवाब दिनुहोला। अर्को कुरा, वैदेशिक रोजगारीमा जाने खास गरी मधेसका बढी युवाहरू छ, तिनीहरूलाई रोक्नलाई मधेसमा कसरी तपाईँले रोजगार उत्पादन गर्नुहुन्छ? अर्को कुरा, यो प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम त मलाई लाग्छ सक्सेस भएछैन, फेल्योर अवस्थामा छ। यसलाई सक्सेस गर्न र प्याटर्न चेन्ज गर्नुपर्छ कि भनेर मलाई ध्यान गएछ र यहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मन्त्री डोलप्रसाद अर्याललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, प्रश्न सोध्नुहुने सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म मान्यज्यूहरूको नाम फेरि वाचन गरिनँ, म सिधै प्रश्नको उत्तरतिर लाग्न चाहन्छु। म मेन पावर व्यवसायी हो होइन भन्ने विषयमा यहाँको प्रश्न आयो सुरुमै। म मेन पावर व्यवसायी भइदिन पाएको भए खुसीले गर्व पनि गर्थेँ, किनभने यो देशले दिएको, यो देशको सरकारले दिएको लाइसेन्स लिएर काम गर्न पाउँदा म खुसी नै हुन्थेँ। तर दुर्भाग्यवश म यो देशमा धेरै क्षेत्रमा लगानी गर्दा गर्दै पनि मेन पावर व्यवसायमा मेरो लगानी छुट्यो। त्यस कारणले म कुनै पनि मेन पावर व्यवसायमा मेरो लगानी छैन। तपाईँहरूलाई स्पष्ट तपाईँले प्रश्न सोधेको भएर उत्तर दिन चाहेको। तर यदि मेरो मेन पावर व्यवसायमा लगानी थियो भने पनि त्यो अपराध थिएन। यति कुरा हामी मान्यज्यूहरूले बुझ्न आवश्यक छ। यो देशमा मेन पावर व्यवसाय गर्ने पनि तपाईँ हाम्रै कोही दाजुभाइ, दिदी बहिनी, कोही आमा बुवा, कोही नाता गोता नै हो। त्यस कारणले उहाँहरू कुनै दोस्रो ग्रहबाट आएको नागरिक होइन। त्यस कारणले नेपाली नागरिकलाई, निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नेतिर लागौँ, निजी क्षेत्रलाई निरुत्साहित गर्नेतिर लागेर यो देश विकास हुँदैन भन्ने मेरो व्यक्तिगत ठम्याइ पनि छ र मैले यहाँलाई यो जवाफ दिएँ जस्तो लाग्छ। मेन पावर संस्थाहरू कति छन् भन्ने कुरा यो दर्तामा 1500-1600सम्म देखिन्छ, तर अहिले काम गरिरहेको करिब 900को हाराहारी र हामीले कारबाही कुन मेन पावर व्यवसायलाई कति पटक कारबाही भयो भन्ने कुरा समेत हाम्रो चाहिँ वेबसाइटबाट सार्वजनिक गर्ने तयारी गरेका छौँ। यो केही दिन पछाडि यहाँहरूले पनि हेर्न मिल्ने गरी कुन मेन पावर व्यवसायलाई, कुन मेन पावर व्यवसाय संस्थालाई त्यो संस्थाले कतिपटक कारबाही भोग्नु पर्यो र कारबाही के का लागि भोग्नु पर्यो, फर्च्युट भयो कि भएन भनेर समेत हामी त्यसलाई सार्वजनिक गर्ने तयारी गरेका छौँ। अनौपचारिक क्षेत्रको हामीले रोज यो सामाजिक सुरक्षा कोषको विषय उठाउनु भएको छ। पक्कै पनि हामीले पटक पटक सामान्य प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू लगायत धेरै क्याबिनेटमा पनि साथीहरूसँग मेरो कुरा पनि भइराखेका हुन्छ। हामीले सरकारले नै आफ्नो कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन नसक्दै गर्दा अनौपचारिक क्षेत्र अनि निजी क्षेत्रलाई जबरजस्ती हामीले गर्न खोजिरहेका छौँ। यो चाहिँ तालमेल मिलेन, त्यस कारणले यसमा हामीले बहस गरौँ, यसमा केही काम गरौँ भनेर बजेट अगाडि पनि मैले छुट्टै यसमा अनुरोध गरेको थिएँ। त्यति धेरै सम्बोधन चाहिँ हुन सकेको छैन, तर बजेटबाट अनौपचारिक क्षेत्रको नागरिकहरूलाई, श्रमिकहरूलाई हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि पहल गर्ने भनेर केही चाहिँ छोइएको हुनाले हामी यसमा काम गरिरहेका छौँ। सामाजिक सुरक्षा कोषको साथीहरूसँग म निरन्तर बसिरहेको हुनाले छिट्टै नै केही यसको चाहिँ रिजल्ट ल्याउने कोसिस गरेका छौँ। ट्रेड युनियनलाई बायस गरिएको 1 नम्बर र 2 नम्बरमा क्षेत्र, माफ गर्नुहोला, कोशी प्रदेश र मधेस प्रदेश भन्नुभयो जस्तो लाग्यो सायद। सबैभन्दा महत्त्वपूर्ण मेरो श्रमाधान रोजगार मेलाको सुरुवात गर्ने पहिलो बैठकमा ट्रेड युनियनको मलाई लाग्छ संयोजकज्यू हुनुहुन्छ।
त्यसकारणले पटक पटकको बैठकमा हामीले उहाँहरूलाई बोलाएका छौँ, आह्वान गरेका छौँ, चिठी लेखेका छौँ, फोन गरेका छौँ र उहाँहरूलाई आबद्ध हुनको लागि, जानको लागि, साथ दिनको लागि भनेर भनेका छौँ। छुट्नु भएको कोही छ भने नछुटिदिनुहोस् भनेर भनेका छौँ। अब योभन्दा बढी हामीले भन्न सक्ने उपाय छैन। तर अब कसरी उहाँहरूले छुट्नुभयो अथवा छुटाइयो भन्ने विषयमा मन्त्रालयले छुटाएको छैन। अब कसरी छुट्नुभयो, यदि त्यसमा केही त्रुटि भएका रहेछ भने हामी सुधार्न तयार छौँ, किनभने मन्त्रालय सबैको हो, श्रमिकहरूको हितको लागि काम गर्ने हो र ट्रेड युनियनका साथीहरू श्रमिककै हितको लागि काम गरिरहेको हुनाले म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने होस् या नेपालभित्र बसेर श्रम गर्ने नागरिक होस्, 24 घन्टाको बिमा हुनुपर्छ भन्ने कुरा म मन्त्री भएको दोस्रो दिनदेखि मैले हरेक पटकको छलफलमा गरिरहेको छु। मैले नेपालमा कूटनीतिक नियोगका राजदूतज्यूहरूलाई, विदेशी राजदूतज्यूहरूलाई बोलाएर छलफल गर्दा पनि भनेको छु, समाचारमा तपाईँहरूले देख्नुभएको छ होला। मैले दुईटा कुरा स्पष्टसँग भनेको छु। एउटा, तपाईँको देशको नागरिक र हाम्रो देशको नागरिक अथवा विदेशको नागरिकलाई फरक दृष्टिकोणले नहेरिदिनुहोस् भनेर अनुरोध गरेको छु भने, दोस्रो 24 घन्टे बिमा अनिवार्य गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको छु। भर्खरै मैले स्विजरल्यान्डमा तीनटा देशका मन्त्रीज्यूहरूसँग बस्दाखेरि पनि मेरो तिनवटै देशका मन्त्रीज्यूहरूलाई यो दुईटै कुरा मैले प्रस्ताव गरेको छु, अनुरोध गरेको छु। त्यसकारणले यसमा म संवेदनशील भएर लागिरहेकै नै छु। अर्को मान्यज्यूले पनि सामाजिक सुरक्षाको अनौपचारिक क्षेत्रको र औपचारिक क्षेत्रको विषयलाई जोड्नु भएको छ। अवश्य हामी औपचारिक क्षेत्रकै पनि सबैलाई समेट्न सकिरहेका छैनौँ। सामाजिक सुरक्षा कोषले जुन तामझामको साथ चाहिँ त्यो संस्था बनेको थियो, त्यो संस्थाले भने जस्तो काम गर्न सकेको छैन भनेर मैले नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोष तिनवटै कोषका चाहिँ प्रमुखहरूलाई बोलाएर पटक पटक बैठक पनि गरेको छु। त्यस कारणले यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यसमा हामी काम गरिरहेका छौँ। आशा गरौँ 2081-82 केही न केही नयाँ प्रयास र नयाँ सुरुवात गर्नेछ। घरेलु कामदारको विषयमा मान्यज्यूले अत्यन्तै चिन्ता व्यक्त गर्नुभएको छ। मलाई छुट्टै पनि भेटमा उहाँले भन्ने गर्नुभएको छ। यसमा म संवेदनशील भएको छु। विदेशमा रहेका घरेलु कामदारहरू, भिजिट भिसामा गएर घरेलु कामदार हुनुभएकाहरू, बाई रोडबाट विदेश गएर घरेलु कामदार हुनुभएकाहरू र यहाँ पनि घरेलु कामदारमा बस्नुभएकाहरूको विषय उहाँले उठान गर्नुभएको छ। यसमा हामीले केही विज्ञहरू राखेर केही डकुमेन्टेसनमा काम पनि गरिसकेका छौँ। एउटा टिमले चाहिँ हामीलाई प्रतिवेदन बुझाइ पनि सकेको छ। यसमा हामी काम गरिरहेका छौँ। त्यसै गरी ILO 189 को कुरा पनि गर्नुभएको छ। यस विषयमा पनि हामीले महत्त्वपूर्ण निर्णय लिनुपर्छ भनेर यसलाई ढिला गर्नुहुन्न भनेर हामीले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। र म मान्य सदस्यज्यूहरूलाई अन्यथा नमानी, अप्ठ्यारो नमानी आफ्ना केही सुझाव, आफ्ना केही गुनासा, आफ्ना केही मलाई दिनुपर्ने सल्लाह छ भने त्यो मलाई व्यक्तिको लागि होइन, मेरो व्यक्तिगत विकासको लागि होइन, श्रम मन्त्रालयलाई सुधारको लागि भएको हुनाले यहाँहरूलाई जहिले पनि म मेरो मन्त्रालयमा स्वागत पनि गर्न चाहन्छु। श्रमदानको माफ गर्नुहोला, आप्रवासी नीतिको कुरा गर्नुभएको छ। आप्रवासी नीतिमा हामीले काम गरिरहेका छौँ। आप्रवासन विषयमा अहिले भर्खरै हाम्रो डाक्टर गणेश गुरुङजीले पनि एउटा प्रतिवेदन उहाँको नेतृत्वमा बुझाइएको छ हामीलाई मन्त्रालयमा। यसमा काम गरिरहेको हुनाले मैले यहाँलाई केही काम गरिसकेपछि फेरि अर्को पटक रोस्टमबाट बोल्नु पर्दाखेरि मैले जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकसित देशबाट केही सिक्नुपर्छ भन्ने कुराहरू मान्य प्रेम सुवालले भन्नुभयो जस्तो लाग्छ मलाई। म त्यसरी नै बुझेँ मैले यसलाई। र अवश्य पनि हामी विकसित मुलुकबाट सिक्नु पनि पर्छ र विदेश जानु आफैमा अपराध होइन। म कहिलेकाहीँ उदाहरण दिन मन लाग्छ, गाउँबाट सहर आउने क्रम अनि सहरबाट विदेश जाने क्रम, यसलाई हामीले अहिलेको ग्लोबलाइजेसन, अहिलेको चाहिँ प्रविधिको युगमा चाहिँ यो आफैमा खराब होइन। तर म चाहिँ के भन्न चाहन्छु भने बाध्यात्मक रूपमा बाध्यतावश विदेश जानुपर्ने हाम्रो जुन अवस्था छ यसलाई अन्त्य गर्दै जानको लागि आन्तरिक रोजगारी र स्वरोजगारको लागि हामी काम गर्नुपर्छ। त्यसमा हजुर हामी नै मिलेर काम गर्ने हो, नीति बनाउने हो र यसलाई कम गर्नैका लागि केही गर्न सकिन्छ कि भनेर हामीले गरिरहेका अहिलेका योजनाहरू हो। फ्री टिकट फ्री भिसामा मेन पावरलाई कति कमिसन बुझाउनु पर्छ भनेर प्रश्न गर्नुभएको छ। मेरो पनि त्यही जिज्ञासा हो, मैले अघि सुरुमा पनि राखेँ। फ्री टिकट फ्री भिसाको नाममा 4% भन्दा बढी सफल हुन सकेन र 96% मान्छेले ठुलो रकम तिरेर विदेश जानुपर्ने यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि काम गरिरहेको छु। केही समयमा यसको चाहिँ हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यति बेलासम्म पर्खिदिन अनुरोध गर्छु। तर जतिसक्दो छिटो हामी काम गर्ने, यसलाई नीतिमै काम गर्नुपर्ने भएर हामीले काम गरिरहेका छौँ।
श्रमादानको उद्देश्य भनेर भन्नुभएको छ। श्रमादान रोजगार मेला हामीले सातै प्रदेशमा आयोजना गर्दै गर्दा रोजगारदाता संस्थाहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकहरू, युवा पुस्ताहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ पुल बनेर एउटा जोड्ने प्रयास हाम्रो गरिएको हो। कसरी जागिर पाइन्छ यो देशमा, के सिक्यो भने जागिर खान पाइन्छ, बजारमा कस्तो माग छ र रोजगारदाताले कस्ता कर्मचारीहरू खोजिराख्नु भएको छ भन्ने यसलाई चाहिँ एउटा इन्फर्मेसन दिने हाम्रो प्रयास हो। त्यहाँबाट कतिजनाले रोजगार पाउनु पनि होला। र मलाई यसमा के खुसी लागेको छ भने हामीले कार्यक्रम समापन गर्दै गर्दाखेरि प्रदेश सरकारहरूले र स्थानीय सरकारहरूले बजेटसम्म छुट्याइसक्नु भएको छ। नेक्स्ट इयर अर्को वर्ष चाहिँ आफै चाहिँ रोजगार मेला यो चाहिँ श्रमादान रोजगार मेला चाहिँ आफै गर्नुपर्छ भनेर उहाँहरूले अगाडि बढ्नु भएको छ। त्यस कारणले यो एउटा उपलब्धि नै हो भन्ने मेरो बुझाइ छ। श्रमादानको नाम कसरी बन्यो भनेर मान्यज्यूले राख्नु भएको छ। श्रम आफैमा श्रम भयो र श्रमसँग सम्बन्धित सबै समस्याहरूको समाधान गर्नका लागि श्रमादान भनेर हामीले त्यो नामाकरण गरेका हौँ। सायद डिक्सनरीमा नहुन पनि सक्छ, तर सायद मैले यो नाम कहीँ भेटेको जस्तो पनि लाग्छ। म पछि हजुरलाई कहाँ कसरी यो अन्त पनि हामी कहाँ मात्रै होइन, अन्त पनि प्रयोगमा आएको जस्तो लाग्छ, म यहाँलाई त्यो खोजेर उपलब्ध पनि गराउँला। तर श्रमसँग सम्बन्धित सबै गुनासाहरू, सबै सुझावहरू, सबै समस्याहरूको समाधान गर्ने एउटै पोर्टल बनाऊ भनेर श्रमादान, श्रमको समस्याहरू सबै एकै ठाउँबाट समाधान गर्नको लागि श्रमादान भन्ने त्यो गरिएको। सामान्य सभामुख महोदय, म अन्तिममा पुगेको छु। सामाजिक सुरक्षाको विषयमा उहाँले पनि राख्नु भएको छ। त्यसै गरी भारतमा भएका नेपालीहरूको तथ्याङ्कको कुरा राख्नु भएको छ। हामीले रोजगार ब्याङ्कको कन्सेप्ट बनाउँदै गर्दाखेरि नेपालमा रहनुहुने विदेशी कामदार अनि विदेशमा रहनुहुने सबै नेपाली कामदार श्रमिकहरूको समेत चाहिँ डाटाबेसमा जाने गरी चाहिँ यो रोजगार ब्याङ्कको चाहिँ हामीले कार्यक्रम बनाइरहेको हुनाले त्यसमा समेट्ने प्रयास गर्नेछौँ र त्यसमा काम भइरहेको मैले जानकारी गराउन चाहेँ। श्रमिकहरूको उचित मूल्य पाइएन, बाल श्रमको अन्त्य भएन भन्ने प्रश्न राख्नु भएको छ। बाल श्रमको विषयमा यो धेरै ठुलो इस्यु हो र यसमा चाहिँ ठुलो समूहले काम गरिरहेको छ। हामी पनि काम गरिरहेका छौँ। हामीले नै हाम्रै जिम्मेवारी हो भन्ने हामीले बुझेका छौँ, तर बुझ्दा बुझ्दै गर्दा गर्दै पनि यहाँले भने जस्तो नगरपालिकाहरूले बाल श्रमहरू भेट्ने, हामीहरूले पनि अब तपाईँहरूले पनि बाल श्रमहरू भेटिएको देखिएको अवस्था छ भने यसलाई सुधार गर्दै जानको लागि चाहिँ नीतिगत रूपमा पोलिसीमा हामीले काम अगाडि बढाइरहेका छौँ। विदेश जानु अगाडि भाषा सिकेर नजाँदाखेरिका दुर्घटनाका कुराहरू, समस्याका कुराहरू गर्नुभएको छ। अवश्य पनि भाषा सिप ज्ञान केही न केही सिप नभइकन जाँदा, भाषा नभइकन जाँदाखेरि हुने दुर्घटनाहरू कम हामीले चाहिँ तलब सुविधा पाउने कुराहरूलाई मध्यनजर गरेर हाम्रो चाहिँ प्रशिक्षण प्रतिष्ठानले भैँसेपाटीबाट केही नयाँ किसिमबाट योजना लिएर जानुपर्छ भनेर प्रतिष्ठान पनि भर्खरै बनेको छ र त्यसले केही नयाँ योजनाहरू सार्वजनिक गर्ने तयारी गरेको छ नयाँ आर्थिक वर्षमा। श्रम, शिक्षा र कृषि मन्त्रालय मिलेर गर्नुपर्ने कामहरू भनेर सुझाव दिनुभएको छ। यो सुझावै जस्तो मलाई लाग्छ। हामीले चाहिँ 12वटा मन्त्रालयले सिपको लागि पैसाहरू छुट्याएको मेरो अध्ययनले देखाएको छ। हामी सबै समेटेर कसरी चाहिँ सिपमा काम गर्न सकिन्छ, आगामी आर्थिक वर्षदेखि बढीभन्दा बढी सिपमूलक तालिममा कसरी काम गर्न सकिन्छ भनेर हामीले कोसिस गरेका छौँ। हरेक मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मधेसका युवाहरूलाई रोक्ने भन्ने विषय यहाँले राख्नु भएको छ। मैले अघि पनि भने सिपमूलक तालिमहरू दिने अनि स्वरोजगार बनाउने र रोजगार यहीँ खोज्ने रोजगारदाता संस्थाहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने, सम्मान गर्ने, त्यो गर्न सकियो भने बिस्तारै हामीले रोक्दै जान सक्छौँ भन्ने मलाई लाग्छ। र प्रधानमन्त्री रोजगार कार्यक्रमको विषय भन्नुभएको छ। मैले सुरुमा पनि भनेको थिएँ, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले सिपमूलक र उपलब्धिमूलक हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा गइसकेपछि, सामेल भइसके पछाडि त्यसपछि निस्केपछि त्यो नागरिकले चाहिँ कि चाहिँ रोजगार पाउन सकोस् कि चाहिँ आफै स्वरोजगार बढ्न सकोस्, त्यो मोडालिटीमा, नयाँ चाहिँ मोडालिटीमा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गर्ने अन्तिम तयारी भएको छ। यो पनि आगामी आर्थिक वर्षबाट कार्यान्वयनमा हुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। यति भन्दै आफ्नो जवाब अन्त गर्दछु। धन्यवाद, नमस्कार।